शुकदेव स्वामी राजाका मनोकांक्षालाई पूर्ण गर्दै भन्नुहुन्छ, महाराज अम्बरीशो महाभाग सप्तद्वीपवतीं महिम। उनै अम्बरीश नाम गरेका राजा 7 द्वीपका अधिपति हुनुहुन्थ्यो। कति? 7 द्वीपका अधिपति, यानि पृथ्वी तलका सार्वभौम सम्राट महाराज अम्बरीश हुनुहुन्थ्यो। जुन अम्बरीशलाई कुनै कुराको घमण्ड थिएन। 2-4 बिघा जमिन होस्, 2-4 करोड बैंक ब्यालेन्स होस् अनि उस्तै आय स्रोत होस्, व्यक्ति कोही चिन्दैन, आफ्नो गाउँ चिन्दैन, समाज चिन्दैन, बन्धुवर्ग आदि चिन्दैन, परन्तु अम्बरीश चक्रवर्ती सम्राट हुनुहुन्छ। चक्रवर्ती सम्राट हुनुभयो अम्बरीश। अब घरमा त धेरै नोकर चाकर थियो होला। होइन होइन राजा, उन अम्बरीश त भगवानको सेवा आफै गर्नुहुन्थ्यो। हामी त घरमा भगवानको मन्दिर बनाइहाल्यौँ भने पनि फोन आउँछ चतराधाममा, गुरु एउटा कोही हुनुहुन्न, एकजना कोही म घरमा पढाइदिन्छु, मेरो घरमा यसो मन्दिरमा पूजा गरिदिए हुन्थ्यो। घरमा मन्दिर हुँदै हुँदैन, हाम्रो मन्दिर भइहाल्यो भने पनि पूजा गर्ने अर्कै खोज्छौँ, हो कि होइन भन्नुहोस् त? 2-4 करोडको घर बनाउँदै गयो बनाउँदै गयो, अनि मिस्त्रीले भने, सर अब यो कुनोमा के बनाउनुहुन्छ? यहाँ त किचन बन्ने कुरै भएन, टोयलेट पनि बन्दैन, साह्रै सानो ठाउँ भयो। विचार आयो, ओहो पूजा कोठाको आवश्यकता थियो, यही ठाउँ पूजा कोठा भयो। जब आफ्नो केही काममा आउँदैन अनि त्यही ठाउँ पूजा गर्ने ठाउँ हुन्छ। सबैका घरमा यस्तो नहोला, तर अधिकांश कहाँ त्यही हुन्छ। परन्तु महाराज अम्बरीश त स्वयं भगवानको सेवामा हुनुहुन्छ। कस्तो सेवा? देखावटी सेवा। सेवा पनि धेरै खालका हुन्छन् नि। हामी कतिपय कसैलाई देखाउन गर्छौँ, फेसबुकमा पोस्ट गर्नका लागि गर्छौँ, कति फलानाले त गरो मैले किन नगर्ने भनेर गर्छौँ, कति शुद्ध भावले गर्छौँ। ठाउँ ठाउँमा यस्तो देखिन्छ, व्यक्ति कथास्थलमा कथा सुन्न आएको हुँदैन, ऊ निम्ता मान्न आएको हुन्छ। हातमा स्याउ सन्तला आँप फलफुल बोको, अनि फलफुल बोकेर आयो यज्ञमा आएर सुरुमा भागवतमा ढोग्दैनन् प्राय, सुरुमा कर्ता छन् कहाँ, होइन ती दिवाकर कता छन्, उसले बोलाएर आएको, उसले यो ल्याएको 4 किलो स्याउको झोला देख्नु पर्यो, मैले चढाउँदै गरेको 500 को नोट पनि त देख्नु पर्यो। भगवानका लागि त आएकै छैन व्यक्ति। अनि पहिले गएर कर्तासँग भलाकुसारी गरेर आएर यसो कथा सुने झैँ गर्छ। परन्तु अम्बरीश हुनुहुन्छ गुरुदेव, सबै मनः कृष्ण पदारविन्दयो। यो मन छ नि मन, यो मन बडा खतरनाक छ। हेर्नुहोस्, उपनिषदमा भगवानले त्यही भएर भन्नुभयो, बाबु मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय हो। मनुष्यको बन्धन र मुक्तिको कारण मन हो, त्यसैले त्यो मन तिमी भगवानमा समर्पण गर। आज स्वयं अम्बरीश भगवान जगदीश्वरको चिन्तनमा हुनुहुन्छ। कर्णद्वारा प्रभुका कथा सुनेर, हातद्वारा भगवानका सेवा गरेर। तर जो कोही व्यक्ति यसो गर्दैन महाराज। राजन, यो शरीर प्राप्त भएको छ नि, यो शरीर नै उनै सत्कर्मका लागि प्राप्त भएको हो। त्यसैले बाबु, विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र? त स्वयं अम्बरीष प्रभुको सेवामा हुनुहुन्छ। सुखदेव स्वामी बताउनुहुन्छ, महाराज पाउ भगवानका मन्दिरतिर अगाडि बढुन्। ए राजन, यी कानहरूले भगवानको कथा सुनुन् महाराज। यो शिर भगवान ऋषिकेशका अगाडि गएर झुक्न सकोस्, प्रभु बद्रीनाथका अगाडि गएर झुक्न सकोस्। उन भगवानको कृपा यस्तो अपरम्पार छ। अलिकति मास्तिर बरफ जमिरहेको छ, हिउँ जमिरहेको छ, अनि त्यहीँनिर भलभल उम्लेको पानी त्यहीँ छ। एउटै ठाउँमा उम्लेको पानी बगिरहेको छ, त्यही ठाउँमा बरफ बगिरहेको छ। त्योभन्दा अर्को विचित्रको लीला यो दुनियाँमा के हुन सक्छ? उन भगवान जगदीश्वरका अगाडि शिर न्युल्याएर नमन गर्न सिक राजन। आज स्वयं अम्बरीष प्रभुको सेवामा लाग्नु भएको छ। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि प्रभुमा समर्पण गरे। जसले भगवानमा जीवन समर्पण गर्यो नि राजन, उसलाई कुनै प्रकारको दुःख हुँदैन। अरे यतिसम्म कि आँखा बन्द गरेर ऊ हिँड्छ भने पनि ऊ लड्दैन। भगवान भन्नुहुन्छ धावन निमिल्यवान, आँखा बन्द गरेर दौडन्छ भने पनि न पतेत, न त त्यो झर्छ, न चिप्लन्छ, न लड्छ। त्यसैले प्रभुको चिन्तन गर्नु। अरे व्यवहारिक रूपमा गर्नु, तर हामी व्यवहारमा त उतार्दैनौँ, मुखले भन्न चाहिँ भनिदिन्छौँ। मुखले के भन्छौँ? त्वमेव माता च पिता त्वमेव। के भन्दैछ? प्रभु तिमी नि आमा, तिमी नि बाबु। यति मात्र हो र? त्वमेव सर्वं मम देव देव, हजुर नि मेरो सबै हो, हजुर नि सब थोक हो। तर मन कहाँ छ? ऊ त्यहाँ पर खोलेका चप्पलमा। लौ न, हिजो भर्खर साह्रै चिसो भयो भनेर चिरनलाई किन्दैन बाबु भनेकी थिएँ, छैन त एउटा त छैन त चप्पल कहाँ गएछ लौ न। मुखले के भन्दैछ? त्वमेव माता, तिमी नि आमा, तिमी नि बाबु, तिमी नि रुपैयाँ, तिमी नि पैसा, तर ध्यान चाहिँ परको चप्पलमा पुगेको छ। त्यसैले भगवान भन्नुहुन्छ सुखदेव स्वामी राजालाई, बाबु कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा। अरे राजन, शरीरद्वारा, मनद्वारा, वचनद्वारा गरिएका सबै कर्म नारायणायेति समर्पयामि, उन भगवानमा समर्पण गरिदेऊ राजन। जब उन भगवानको तिमी शरणागत बन्छौ अनि तिम्रो कल्याण छ। भगवानको शरणागत नभइकन कल्याण हुँदैन। भगवानको शरणमा जाऊ न, अनि भगवानले तिमीलाई उद्धार गर्नुहुन्छ। स्वयं चक्रवर्ती सम्राट भएर प्रभुको सेवा आफै गर्दै हुनुहुन्छ। यहाँ पर हरिद्वार की वृद्ध माताजी हरेक दिन भोजनालय में अंदर जाकर के सारे साफ सफाई बढ़िया तरह से जो करती है। अरू धेरै हुनुहुन्छ यहाँ सफा सुग्घर गर्न ओर्न, यो अगाडिको तन्ना टकटक्याउन, बढार्न, सेवा गर्न, सागसब्जी सुधार्न। यो भावना सबैमा कहाँ हुन्छ? मन्दिरमा गएर फोहोर रहेछ सबैले भन्छन्, तर बढार दिउँ न, अह कसैले भन्दै भन्दैन। मन्दिर बढार्न त लाज हुन्छ नि त, म त फलानाकी बुहारी, फलानाकी श्रीमती। त्यो अहंकार जबसम्म नाश हुँदैन तबसम्म भगवान आउनु नै हुन्न। भगवान आउनका लागि त यो हृदय चित्त खाली हुन पर्यो नि, ठाउँ खाली हुन पर्यो नि। त राजा अम्बरीष प्रभुको सेवा हरेक दिन गर्नुहुन्छ, मन वचन कर्मले समर्पित भएर।
किनभने उस भगवानको सेवाका अलावा यो दुनियाँमा अर्को केही छँदै छैन। हजुरका मनमा जिज्ञासा लाग्न सक्छ, गुरुदेवले सधैँ भगवानको भजन गर भन्नुहुन्छ, भगवानको भजन नगर्दा हुँदैन। मनमा जिज्ञासा हुन सक्छ, यो भगवानको भजन नगर्दा चाहिँ के हुन्छ? भगवानको भजन नगर्दा हुँदैन। किन? किनकि हामी उनै भगवानका सन्तान हौँ, त्यसैले हामीले भगवानको धाम जाने प्रयास गर्न पर्दछ। एउटा बलेको दियो कता फर्किन्छ भन्नु त? कता फर्किन्छ? कता? बलेको दियोको मुख पूर्व फर्केको होला, तर त्यो ज्योति सिधै माथि गएको हुन्छ। किन गएको होला एकपल्ट सम्झनु त, किन गएको होला? अनि आकाश मार्गमा बादल बनेर, बाफ बनेर, बरफ बनेर गएर गड्याङ गुडुङ गर्दै पृथ्वीमा गज्रन्छ पानी बनेर। किन होला? किन? किन? दियो बलेको दियो पूर्व फर्किनु पर्ने, दिवाकर मामाले पूर्वै फर्काएको, तर मासतिर गइदियो, किन होला? किन? त्यो दियो भनेको के हो? के हो भन्नुहोस् त? आगो हो कि होइन? त्यो आगोको उत्पत्ति स्रोत कहाँ हो? ध्यान दिनु है। आगोको उत्पत्ति भनेको भगवान सूर्य हो कि होइन? त्यो दियोले विचार गरो, यो चमोली जिल्लाको बद्रीनाथ धाममा मलाई पूर्व फर्काए, तर मैले त माथि जानुपर्छ, किनकि मेरो उत्पत्ति सूर्यबाट भएको हो, मैले उतै भेट्न जानुपर्छ। बाफ भएर पानी बन्न लागेको त्यो बादलले सोच्यो, म त आएको अलकनन्दाबाट हो, म त आएको सरस्वतीबाट हो।